This is यो ग्यास हुनुपर्छ क्या, फु फु गरेर फुकिरहनु हुन्छ।
अलिक चना त्यो पानीले अलिक गलेको छैन के हो है? हाम्रो चाहिँ यहाँनिर चना हाल्ने कार्यक्रम चलिरहेको छ। खाइदिएकोमा फेरि पनि स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। आज चाहिँ हामीले यहाँ चना बनाउन लागेको छौँ। चना चाहिँ हिजो भिजाएर राखेको छु यता। अब यहाँनिर चाहिँ आगो बलेको छैन, फुक्नु पर्ने हुन्छ। पानी परेर चाहिँ चुलो पुरै भिजेको थियो कि। मामा टोपी त पछाडि गरेर लाउनु न। हिरो देखियो यहाँनिर धुवा आएको छ। यहाँनिर चाहिँ आगो फुक्नु पर्ने हुन्छ।
भयो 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 भयो।
बोलोस् न, यो करेर राखिदिउँ है। कति त यस्तो छ। यहाँनिर मसला चाहिँ पिन्नुपर्ने हुन्छ। मसला हालेपछि चाहिँ बल्ल मिठो हुन्छ नि त। र चाहिँ मसला पनि पिनेर भ्यायो। आमाको चाहिँ यहाँ कटिङ हेर्नुपर्ने हुन्छ, कस्तो कटिङ गर्दो रहेछ। त्यति भए पुग्छ।
पुग्छ, फेरो गर्नु त नि।
कतिको इन्डियामा काम गरेको भन्छ के अरे मामाले कुकमा। मामाको चाहिँ कटिङ हेर्नु, कटिङ चाहिँ ठिकठाकै छ है। मान्छे पनि ह्यान्डसम छ। जमानाको त हिरै हो नि, अहिले नि हिरै छ। होइन त, होइन त, म जमानाको हिरो होइन त। ल हाम्रो चाहिँ यहाँ तेल तातिसक्यो होइन?
तातिसक्यो नि।
ल हालिदिनु पर्ने हुन्छ बिस्तारै।
छिटो फास्ट गर्नु पऱ्यो। यहाँ लसुन पनि छ, खोर्सानी पनि छ, प्याज पनि छ। यसको उसमा अब आधारमा अब हामीले अब मिठो
बिस्तारै हालिदिनु है, फेरि हाततिर डाडुमा हालेको भए हुन्थ्यो नि। चर्र गरिसक्यो। ल हाम्रो चाहिँ यहाँनिर प्याज खोर्सानीहरू हालिसक्यो। यसलाई एकछिन डढाएर चाहिँ यहाँ यसको पानी फालौँ है।
होइन, खानुहुन्न।
पानी नफाल्ने, यत्तिकै डालिदिने।
योसम्म यसरी खानुपर्छ।
चनाको पानी खाइदिएको, अझै खाइदिएकोमा के नि हुन्न,
भिटामिन स्वास्थ्यको लागि राम्रो।
स्वास्थ्यको लागि राम्रो हुन्छ र। ओहो मामाले त नभन्दा खाइदियो। ल हाम्रो चाहिँ यहाँनिर चना हाल्ने कार्यक्रम चलिरहेको छ अहिले चाहिँ। म चाहिँ आगो यहाँ सल्काउनु पर्ने हुन्छ चारैतिरबाट। मामाले चाहिँ चना हाल्दै हुनुहुन्छ यहाँनिर चाहिँ। एकछिन चलाएर टक्क लगाएर एकछिन चलाएर छोपिदिनु पर्ने हुन्छ, छोप्नु पर्छ होइन। यहाँनिर चाहिँ बन्दैछ हाम्रो चना। पहिले पनि फाल्ने होइन,
खाने त अन्त भिजाएर खाने अनि त्यहाँपछि उमारेर अब गेडा पनि खान मिल्छ।
भिटामिन हो। गेडा नि खान मिलिहाल्यो नि गेडा त।
अँ त नि,
अन्त अनि चनाको पानी नि भिटामिन हुन्छ है, ल मामाले चाहिँ खाइदिँदा हुनुहुन्छ।
भिटामिन हुन्छ नि।
हामीले चाहिँ फाल्छ, चनाको पानी नि फाल्नु भएन है। आगो नबलेर चाहिँ हैरान गऱ्यो। अलिक चना त्यो पानीले अलिक गलेको छैन के हो है?
चनालाई यो अलिकति उसो हुन खोज्दैन।
अन्त नि अलिक के हो, अलिक उयो जस्तो देखिरहेको के, काँचो काँचै जस्तो है। हुन त पाकेको छैन, त्यही भएर काँचो देखेको। आगै बल्दैन यार, के गर्ने यार, ठिक्कै आगो बल्दैन यार।
यसरी फुक्नुपर्छ क्या, फु फु गरेर फुकिरहनु हुन्छ।
सबै बनाउनलाई तरिकै चाहियो, तरिका नभइकन मान्छे काम छैन।
फेरि त्यसमा फेरि तरिका सिक्नलाई फेरि मुस्ताङमा जानुपर्छ फेरि।
मुस्ताङमा जानु पऱ्यो चिसो ठाउँमा। यहाँनिर चाहिँ के हो, आगो नबलेर हो क्या है?
बलिरहेछ।
मलाई त बलिरहेको। मसला नि हालिदिनु पर्ने हुन्छ हामीले। डालिदिउँ नुनलाई नि यति।
होइन त कस्तो गर्ने हो तर फ्राई कि
फ्राई मात्रै अझै भयो, फ्राई मात्रै झोल नहाल्ने।
भयो भयो भयो।
त्यहाँ चिउरासँग ट्याक्क लाएर खाने के, जिब्रो च्वास हुन थाल्ने हुँदैन। आगो चाहिँ नबलेर हैरान है मान्छे, ग्यास नआउने मान्छेहरूलाई त कस्तो होला झन्।
दिइहाल्नु हुन्छ नि, अब के गर्ने अब यस्तो पानी पर्छ।
अन्त यस्तो पानी पर्छ के गर्ने हामी यस्तो। अब यो पनि हामी ग्यास जोगेन गरौँ भनेर त हो नि अब चुलोमा बनाएको त होइन, बाध्यताले भनौँ न।
अनि अब पैसा हुन्छ नि अब गर खान्छ नि ग्यासमा।
खान्छ नि ग्यासमा, अहिले ग्यास सर्टेज भइरह
हामीसँग पैसा छैन, ग्यासको सर्टेज छ। अब त्यहाँपछि चामल किन्ने कि ग्यास किन्ने हो कि होइन?
हो त नि, महँगो नि छ त नि। धानलाई अहिले शीतल पनि भइरह, आगो चाहिँ अलि बलेन के, चुलो चिसो भएको कारणले गर्दाखेरि पड्किरह। कतातिर लाग्यो फेरि?
लाग्यो नि त ठ्याक्कै यहीँ लागेको।
मलाई नुन चर्को चाहिन्छ कि अहिले मेरो प्रेसर हाई छ। तपाईँ चाख्नु न,
मलाई पनि चर्को चाहिन्छ। हो अँ, म त चाख्नु पर्ने छैन मेरो त फेरि।
चाख्नु न यार। नभए निकाल्नु त पन्युमा एउटा कस्तो रहेछ। ल पन्युमा एउटा निकाल्नु त कस्तो रहेछ। फुक्नु पर्ने हुन्छ यसलाई। खुल्ला हालिदिनु न त्यो एउटा,
हेलो सेल्ते हरियो
हालिदिनु न एउटा। ल छिटो छिटो, यहाँनिर भइसक्यो केटा।
भइसक्यो।
हुन त भइसक्यो या। दामी बनेछ, दामी दामी।
होइन गिलो भयो कि भएन भने के
अलिकति हल्का नपाकेको हो कि काँचो काँचै जस्तो छ। अलिकति पानी हाल्नुपर्ने हो कि अलिकति गलाउनको लागि।
भैँसरमा यहाँनिर इन्जिन फ्राई गर्नु नि यार।
इन्जिनै बलेको छैन, अब इन्जिन बाल्नुपर्ने हुन्छ हामीले त।
अब इन्जिन अब this is यो ग्यास
ग्यास
फायरिङ।
फायरिङ। अब यहाँनिर पाक्न चाहिँ पाकिसक्यो। अब हामीले यहाँ अलिक चुलो गर्नुपर्ने हुन्छ, आगो बाल्नुपर्ने हुन्छ।
ए
ल हाम्रो चाहिँ यहाँनिर चना चाहिँ पाक्न पाक्न लागिसक्यो।
ल फायरिङ
अलि आगो नबलेर चाहिँ है, अलि आगो नबलेर चाहिँ अलि काँचो काँचो जस्तो भएछ कि ठ्याक धुवै धुवा आउँछ, आँखाबाट आँसु झर्छ।
कहाँनिर डिस्टर्ब भयो यहाँनिर?
कहाँनिर डिस्टर्ब भयो।
अँ
ल अब पाकिसक्यो भनौँ न चना चाहिँ।
ल न एक ल ल म हालेँ।
हालौँ न चना तिनजनालाई, ए एकजनालाई पुगेन रहेछ बड्को, चारजना हो नि त।
ल ल ल भटाभट
ल चारजनालाई, हामी चारजनालाई चनाहरू चाहिँ बाख्रा नि क्या दामी आयो है।
पुरा सुगर दिन्छ।
चारजनालाई बराबर हाल्नु। म चिउरा ल्याउँछु है।
मैले खाएँ भन्छ।
खाम खाम, दुईजनाले खाऊँ न। कस्तो बनेछ त्यो पनि भन्नु है, कस्तो भएछ?
दामी छ मिठो।
दामी छ। यस्तरी खाऊँ न, तर मन चाख्नु पऱ्यो।
खानु त खानु।
दामी रहेछ।
अँ मिठो छ खानु।
खोर्सानी चाहिन्छ चाहिँदैन टोक्न?
खानु त कस्तो छ?
दामी बनेछ,
हो होइन?
मन पऱ्यो। यस्तो खाले पातलो चिउरा र चना शरीरलाई पनि राम्रो हुन्छ, टोक्न पनि सक्नु पऱ्यो।
त्यो त कति राम्रो बनाउनु त।
अनि कस्तो बबाल बनायो अनि हेर्दा खाउँ खाउँ लाग्ने। मामाले चाहिँ तर थोरै हालेको आफूले न
ल बाख्राले अब आइसक्यो त अब।
बाख्राले अब ल म तपाईँलाई नि एउटा खानु त, कस्तो बनेको छ हेर्नु त। ल त
सानो त पाक्यो त।
हेर्नु न, चाखेर हेर्नु कस्तो बन्यो, कस्तो भएछ?
त्यो मिठै भएछ।
मिठो भएको छ नि है?
क्या
मिठो भएको
मिठो भएछ।
ल
चिउरो चाहिँ टोक्नु नसक्ने।
हाम्रो चाहिँ खाजा यहाँनिर।